रिजनिङको समरूपता अथवा एनालोजी च्याप्टरको चाहिँ क्वेसनहरू ल्याएर आएको छु। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी समरूपता एनालोजी सम्बन्धी क्वेसनहरू गर्छौँ। यसबाट पनि हरेक वर्ष एउटा क्वेसन सोधिरहेको छ नासु खरदार अधिकृतहरूमा। हामी चाहिँ समरूपता भन्ने बित्तिकै यो चाहिँ एकदमै सजिलो च्याप्टर रहेको छ। दुनियाँको अन्तिम र पहिलो च्याप्टर नै यही हो। सजिलो क्वेसनहरू हाम्रो चाहिँ प्रदेशदेखि लिएर सङ्घसम्म सोध्ने क्वेसनहरू रहेका छन्। यसमा चाहिँ मैले एउटा क्वेसन ल्याएको छु तपाईहरुलाई। जस्तै क्वेसन नम्बर 1 मा के छ भने बहिरोलाई सङ्गीत जस्तै अन्धोलाई के हुन्छ भनेर क्वेसन छ है। बहिरोलाई सङ्गीत जस्तै अन्धोलाई, जस्तै बहिरोलाई अब कान सुन्दैन, त्यसलाई चाहिँ गीत बजाउनु पर्यो, त्यसको अगाडि गीत बजायो भने के काम। त्यस्तै अन्धोलाई अब के हुन सक्छ त रेडियो, अन्धोलाई चाहिँ रेडियो बजाएपछि के हुन्छ, अन्धो त कान त सुन्न सक्छ, चलचित्र देखाउनु पर्यो। त्यसै गरी टेप रेकर्ड सुन्ने कुरा हो, टेलिभिजन पनि हेर्ने सुन्ने दुइटै कुरा हो भने अन्धोलाई के हुन सक्छ त चलचित्र चाहिँ हुन सक्छ। यसको रिलेसन, यसको सम्बन्ध है, समरूपताको चाहिँ सम्बन्ध हो। बहिरोलाई सङ्गीत, अब जो कान सुन्दैन त्यसलाई सङ्गीत भए जस्तै जसले आँखा देख्दैन त्यसलाई त के त चलचित्र, जसले आँखा देख्दैन त्यसले फिल्म हेर्ने भन्ने कुरा चाहिँ यो क्वेसन नम्बर 1 ले भन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा टेलिभिजनको दर्शक हुन्छ भने चलचित्रको के हुन्छ? हे टेलिभिजनको दर्शक भनेको तपाईँहरू टेलिभिजनमा हेर्ने मान्छेलाई के भन्छ, टेलिभिजन हेर्ने मान्छेलाई दर्शक भनिन्छ भने त्यसै गरी चलचित्रमा के हुन्छ भनेर भनेको छ। अप्सनहरू रहेको छ हाउसफुल, त्यसै गरी हिरो हिरोइन अनि दर्शक र श्रोतागण भन्दैछ। अब यो श्रोतागण भनेको चाहिँ रेडियोमा हो है गाइजहरू। यो चाहिँ त्यसै गरी तपाईँहरू हिरो हिरोइन हुने कुरै भएन यहाँ। यहाँनिर टेलिभिजनको दर्शक, टेलिभिजनको दर्शक भनेको के त टेलिभिजन हेर्ने मान्छेलाई दर्शक भनिन्छ। त्यस्तै चलचित्र हेर्ने मान्छेलाई के भनिन्छ त चलचित्र हेर्ने मान्छेलाई पनि एब्सोल्युटली के भन्छ दर्शक भनिन्छ। That is the correct answer is दर्शक है त, हाउसफुल चाहिँ होइन। त्यसै गरी क्वेसन नम्बर 3 मा शिक्षणको सिकाइ भए जस्तै, शिक्षणको सिकाइ भए चाहिँ उपचारको के हुन्छ भन्ने क्वेसन छ। शिक्षणको सिकाइ भए चाहिँ उपचारको के हुन्छ त भन्दाखेरि शिक्षण गर्दाखेरि सिकिन्छ हैन, सिकाउँदाखेरि सिकिन्छ अथवा सिकाइ हुन्छ भने उपचार गर्दा के हुन्छ, उपचार गर्दा के हुन्छ, विषय हुन्छ या डक्टर, औषधि, रोग, रोग हुने कुरै भएन, औषधि त हुने कुरै नै भएन, डक्टर पनि हुने कुरो भएन त हाम्रो that is the answer is के भयो त विषेक। विषेक भनेको त के त सन्चो है, उपचार गरेपछि सन्चो हुन्छ, रोग क्लियर हुन्छ, रोग सन्चो हुन्छ भनेर भन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा आगोको धुवाँ जस्तै पानीको के हुन्छ है, आगोको धुवाँ, आगो चाहिँ बालिसकेपछि त्यो धुवाँ उठ्छ भने त्यस्तै गरी पानीको चाहिँ के हुन्छ त, पानी चाहिँ नि झऱ्यो भने त्यो पानीको के आउन सक्छ त, जस्तै पोखरी बन्यो, चिसो पानी हुन सक्छ या हिउँ हुन सक्छ, बाफ हुन सक्छ, के हुन सक्छ भन्दा आगो केमा के भएर उठ्छ, धुवाँमा उठ्छ भने पानी के भएर उठ्छ त बाफ बनेर उठ्छ। त्यही भएर that is the correct answer is बाफ। त्यसै गरी किताबको पढ्नु, किताब चाहिँ पढिन्छ भने मादल के गरिन्छ त हैन, मादलको के हुन्छ भनेर भनेको छ। सुन्नु हुने कुरो भएन, त्यसै गरी सुनाउनु पनि भएन, समाचार त हुने नै कुरा भएन। That is the correct answer के हो त बजाउनु भनेर। नेपालको काठमाडौँ भए चाहिँ भारतको के हुन्छ? क्वेसन नम्बर 6 मा नेपालको काठमाडौँ भए चाहिँ भारतको के हुन्छ? नेपालको काठमाडौँको मिनिङ के हो भन्दाखेरि नेपालको राजधानी कहाँ हो? काठमाडौँ हो भने भारतको राजधानी कहाँ हो त? भारतको राजधानी कहाँ हो? नयाँ दिल्ली। That is the correct answer. भारतको राजधानी चाहिँ नयाँ दिल्ली हो। राइट एन्सर चाहिँ नयाँ दिल्ली भयो भने कोलकाता, मुम्बई र पन्जाब चाहिँ सहरहरूको नाम हो, त्यो चाहिँ इनकरेक्ट एन्सर भयो। त्यसै गरी पिण्ड अथवा मास, मासको किलोग्राम भए चाहिँ बलको के हुन्छ अथवा फोर्सको के हुन्छ भनेर क्वेसन सोधेको छ तपाईँहरूलाई। अब यो पिण्डको किलोग्राम कसरी यो भनेपछि यो चाहिँ हाम्रो के हो, एसआई युनिट अफ मास हो। अब त्यसै गरी बलको चाहिँ एसआई युनिट के हो त, फोर्सको एसआई युनिट के हो त भन्दाखेरि हाम्रो चाहिँ यसको एसआई युनिट फोर्सको के हो त जुल होइन, ओम पनि होइन, वाट पनि होइन भने न्युटन हो। That is the correct answer. त्यसै गरी रामको सीता भए चाहिँ लक्ष्मणको के हुन्छ भनेको छ। रामको सीतासँग के सम्बन्ध छ भन्दा रामको श्रीमती को हुन्? सीता हुन् भने लक्ष्मणको श्रीमती को हुन् त? राधा होइनन्, पार्वती होइन, सावित्री होइनन्, पार्वती होइनन् भनेको हुन् त?
उर्मिला हुन्। त्यसै गरी गाईको बाछो भए चाहिँ घोडाको के हुन्छ? गाईको चाहिँ तपाईहरुलाई गाईको बच्चालाई के भनिन्छ? बाछो भनिन्छ भने घोडाको बच्चालाई के भनिन्छ त? बछेडो भनिन्छ है। हात्तीको ढोई जस्तै बाघको के हुन्छ भनेर भनेको छ। हात्तीको ढोईसँग के सम्बन्ध छ त? हात्तीको श्रीमतीलाई के भनिन्छ? ढोई भनिन्छ भने बाघको श्रीमतीलाई के भनिन्छ त? अब हाम्रो अप्सनमा रहेको छ बगिनी, डमरू, बाघ, त्यसै गरी कुनै पनि होइन भन्ने कुरा दिएको छ। तपाईहरुलाई डमरू भनेको बाघको बच्चालाई भनिन्छ। अब यो त बाघ त बाघ नै भइहाल्यो, बाघलाई पनि हामी चाहिँ श्रीमती भन्न सकिएन, बाघको श्रीमतीलाई बाघ भन्ने कुरो भएन, कुनै पनि होइन भन्ने त हुने नै भएन भने हाम्रो करेक्ट एन्सर के भयो त? बगिनी भयो। त्यही भएर हात्तीको ढोई भए चाहिँ बाघको के भयो त? बगिनी भयो। Thank you for watching. हाम्रो युट्युब च्यानललाई चाहिँ के गरिदिनु होला? सब्सक्राइब गर्नु होला।